यो एसईको कुरा हामी नोट गरेका छौँ। एसईसित सम्बन्धित कुरा भएको हुँदाखेरि स्वत प्लस टूलाई माध्यमिक शिक्षा मानिसकेपछि एसई किन चाहियो भन्ने यहाँहरूले उठाउनु भएको कुरा हामी चाहिँ अब सम्बन्धित स्टेक होल्डरहरू, यससित सम्बन्धित विज्ञहरूसित पनि छलफल गर्छौँ र माननीयज्यूहरूले उठाउनु भएको कुरा चाहिँ तपाईँहरूले पनि सुनेको हुँदाखेरि यसलाई नोट गरेर हामी ऐनमा के गर्ने भन्ने कुरा हामी छलफल गर्छौँ र यो फेरि तपाईँहरूसित नै आउँछ। उहाँहरूले पनि के राख्नुहुन्छ कुरा, यो कसैको चाहिँ प्रेसरले चाहिँ यो गर्न खोजेको होइन। मान्य अन्जनाजीले उठाउनु भएको यो कसैको प्रेसर सुन्ने पक्षमा हामी छैनौँ। तपाईँहरूको कुरा सुन्छौँ ऐन बनाउने ठाउँ भएको हुँदाखेरि र सम्बन्धित सरकारवालाको कुरा सुन्छौँ। अरू कसैको प्रेसरको आवश्यकता छैन, सुनेका पनि छैनौँ, जरुरी पनि छैन। सरकारवाला, योसित सम्बन्धित पक्ष, विज्ञ र पार्लियामेन्टसित सम्बन्धित निकायहरूसँग हामी चाहिँ आवश्यकता अनुसार हामी होमवर्क गर्छौँ। अरू चाहिँ कतिपय अर्कै प्रकारको उद्देश्य राख्नेहरू प्रेसर मन्त्रालयले मान्दैन, मान्न जरुरी पनि ठानेको छैन, ठान्दैन। अब त्यसको साथसाथै अरू अब भनेर मैले उहाँहरूलाई भनेर कतिपय चाहिँ पालिकाले आनाकानी गरेर बजेट छैन, आनाकानी गरेर चाहिँ नदिएको हामी पाउँछौँ। दोहोरो व्यवस्था भए पनि त्यो दिनुपर्छ भन्नेमा मन्त्रालयले निर्णय गरिकन सर्कुलर गरेको छ। अब कतिपय कुरा चाहिँ फेरि सङ्घीय मन्त्रालयले पनि निर्णय गर्नुपर्ने भएको हुँदाखेरि तलको चाहिँ स्थानीय पालिकासित सम्बन्धित इकाइ हेर्ने अथोरिटी फेरि चाहिँ यो मन्त्रालयलाई छैन। त्यस कारणले हामीले चाहिँ गरेका छौँ र तपाईँहरूले पनि अनुगमन गरिदिनुहोस् र त्यसको निम्ति पनि पहल गर्नुहोस्। र त्यो इसिडीको चाहिँ बाल शिक्षा पढाउने धेरैजसो महिला छन्, शिक्षिका छन्, उनीहरूले तलब नपाउनु भनेको सबभन्दा दुःखको कुरा हो। सबभन्दा चाहिँ आमाको काखबाट निस्केको बच्चा जसले चाहिँ सिक्न खोज्छ उसैलाई निकै मेहनत गरेर पढाउने धेरैजसो उनै शिक्षिका, उनीहरूको तलब चाहिँ 7,000 6,000मा बस्छ भन्न सक्छौँ र हामीले सक्दैनौँ। त्यस कारणले त्यो चाहिँ जसरी पनि पालना हुनुपर्छ भन्ने कुरामा मन्त्रालय चाहिँ दृढ छ। आयोगलाई हामीले सक्रिय बनाएर 17,000 झन्डै झन्डै चाहिँ 17,500 दरबन्दी अहिले अपुग छ। त्यो चाहिँ हामीले दुईवटा प्रक्रिया त्यहाँ सुरु गरेका छौँ, माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तिनटै तहको विज्ञापन खोल्ने र त्यो जति चाहिँ पहिला आयोगले दिएको दरबन्दीको आवश्यकता हो त्यसलाई चाहिँ पुरा गर्ने र शिक्षक सेवा आयोग नियमावली संशोधन क्याबिनेटबाट पारित भइसकेको छ। 5 वर्षदेखि चाहिँ शिक्षकहरूको बढुवा रोकिएको रहेछ, त्यो पनि हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ र उहाँहरूले चाहिँ अब त्यो बढुवाको जुन कर्मचारी सरहको हैसियत प्राप्त गर्ने कुरा उठाउनु भएको छ त्यो पनि चाहिँ ऐनले हल्लाएको थियो, ऐन पारित भइसकेको हुँदाखेरि उनीहरूको आन्तरिक वृद्धि र यो 17,000 समथिङ चाहिँ दरबन्दीलाई कम्प्लिट गर्ने कुरा पनि हामी प्रक्रिया अगाडि बढाएका छौँ। त्यसको साथसाथै अरू जस्तै शिक्षक अस्पताल निर्माण गर्ने कुरा हामी प्रक्रिया अगाडि बढाएका छौँ, केन्द्रीय पुस्तकालय निर्माण गर्ने कुरा प्रक्रिया पनि हामी अगाडि बढाएका छौँ। उच्च शिक्षासित चाहिँ अन्तर्क्रिया गर्ने र त्योसित सम्बन्धित समस्याहरू हल गर्ने केही प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। त धेरै कुरा ऐनसितै आएर ठोकिन्छ। अब मन्त्रालयले अहिले चाहिँ बजेट नीति कार्यक्रममा भए गरेका कामहरू त आवश्यकता अनुसार चाहिँ अगाडि बढाउने प्रयत्न गरेको छ, तर अब ऐनसित चाहिँ ठोकिने कुराहरू हामीले ऐनको व्यवस्था नगरिकन अगाडि बढ्न नसकिने भएको हुँदाखेरि हामी यो ऐन निर्माणको प्रक्रियामा हामी लागि परेका छौँ।